ल पढौँ के छ यसमा चाहिँ 31 च्याप्टर। फोक्चाङ वा खुन्मु थेदो भनेको छ। फोक्चाङ
कामको आचरण।
ए म त राम्रोसँग आएको छैन भने जस्तो भनेको। फोक्चाङ वा खुन्मु थेदो भनेको छ। यो मनोवृत्ति भनेर लेखेको छ। मनोवृत्ति भनेको के त? आचरण भन्ने हुन्छ है मनोवृत्ति। थेदो भनेको बानी, मनोवृत्ति, त्यस्तो अवस्था जनाउँछ। फोक्चाङ भनेको पोसाक भयो, यो चाहिँ पहिरन वा अथवा खुन्मु थेदो भनेको काम गर्ने मनोवृत्ति। के छ यो च्याप्टरमा? हाङसाङ संसिल हागे सधैँ चाहिँ के त इमान्दारपूर्वक भनेको छ। संसिल हागा इमान्दार हुनु, लगनशील हुनु भन्ने अर्थ पनि लाग्छ यो चाहिँ। हाङसाङ संसिल हागे इमान्दारीपूर्वक चाहिँ इल हेस काम गरेर छाम छुवायो निकै राम्रो लाग्छ है। सधैँ हजुरले चाहिँ राम्रोसँग काम गरिदिनु भएकोले मलाई चाहिँ के लाग्छ त राम्रो लाग्छ भनेर एकजना व्यक्तिले भनेको छ। अर्को व्यक्तिले खाम्सा हाम्निथा धन्यवाद। आफुरो आफुरो भनेको आफुरो भनेको एउटा त रो रो यो आफुरो, आफ भनेको अगाडि भन्ने हुन्छ, आफुरो खासे हो, थुइरो खासे हो, त्यसरी भन्दाखेरि डाइरेक्सनमा आयो भने।
अ भन्ने।
तर अहिले चाहिँ भविष्यमा भनेको है, आफुरो भनेको अब उपरान्त पनि भनेको है। यो चाहिँ भविष्यमा भन्दा नि अब उपरान्त, अब आउने भविष्यमा अब उपरान्त पनि येल्सिमी हाल्के भनेको छ मेनसा चाहिँ के त गर्ने छु। यो लक्के उल्के भनेको, लक्के उल्क्यो भनेको कस्तो हुन्छ भने अनिवार्य रूपमा ने छु, गर्ने छु भनेको छ, ने छु, अनिवार्य रूपमा कुनै पनि काम चाहिँ गर्नेछु भन्ने हुन्छ। यो चाहिँ एउटा लक्कयो उल्कयो पनि हुन्छ। लक्कयो उल्कयो त्यो भनेको ने छु ने छ भन्ने हुन्छ। त्यो चाहिँ फल्ना भोलि चाहिँ के त क्लासमा आउनेछ भने यो लक्के उल्क्यो भनेको अनिवार्य रूपमा यो फर्स्ट पर्सनमा लाग्छ र यो अलिकति ग्यारेन्टी खालको हुन्छ है। मैले आफ्नो लागि चाहिँ भने लक्के उल्क्यो भनेपछि म चाहिँ भोलि त्यो काम चाहिँ गर्छु। यदि लक्कयो उल्कयो लगाउँछ भने त्यो गर्न पनि सक्छ नगर्न पनि सक्छ त्यस्तो अवस्थामा। अब मुन्फ व्याकरणमा के छ? आओ फोइदा भनेको छ। आओ फोइदा भनेको यी देखिनु, लेखेकै छ नेपालीमा, यही सजिलो छ यसमा। यी देखिनु कुनै पनि वस्तुको अवस्थाको के गर्ने त त्यो अनुमान लगाउँदाखेरि अवस्था हेरेर, उसको अवस्था हेरेर यस्तो देखिएको छ, गाह्रो देखिएको छ, सजिलो देखिएको छ होइन, हजुर त निकै थकै देखिनु भएको छ, त्यस्तो अवस्थामा चाहिँ अ आ फोइदा लगाइन्छ। खासमा यो अ आ फोइदा भनेको फोदाबाट नै आएको हो। फोदा भनेको हेर्नु, फोदा भनेको हेर्नु। यो इदा भनेको फेरि ग्रामर हो। इदा भनेको के भयो त? यो चाहिँ यो इ भन्ने इ हि री, इ हि री गी, यो भनेको एक्टिभ भर्बलाई चाहिँ के गर्छ त्यसले चाहिँ प्यासिभ भर्ब बनाइदिन्छ। जस्तो एउटा चाहिँ हुन्छ मैले काम गरेँ अथवा मैले ढोका खोलेँ, त्यो चाहिँ अथवा रामले ढोका खोल्यो, त्यो चाहिँ एक्टिभ भर्ब भयो भने प्यासिभ भर्ब भनेको ढोका चाहिँ खोलियो। अब हावाले खोल्यो, कसले खोल्यो, त्यो ढोका चाहिँ खोलियो कि। त्यसरी एक्टिभ भर्बलाई चाहिँ यो इ हि री गीले के गर्छ त त्यसलाई चाहिँ एक्टिभलाई चाहिँ प्यासिभ बनाइदिन्छ। एउटा प्रत्यक्ष काम गर्नु, अर्को चाहिँ काम चाहिँ त्यो काम चाहिँ भइदिनु। जस्तो एक्टिभ इन्कम प्यासिभ इन्कम भन्ने पनि हुन्छ। एक्टिभ इन्कम भनेको म बिहानदेखि साँझसम्म काम गर्छु, खटिन्छु र मैले तलब पाउँछु 20,000, त्यो 20,000 के भयो त मेरो एक्टिभ इन्कम भयो त्यो चाहिँ। अब प्यासिभ इन्कम भनेको के हुन्छ भने यो 20,000 मेरो एक्टिभ इन्कम भयो। अब यो 20,000 जम्मा गरी गरी के गरेँ त मैले 1 लाख पुऱ्याएँ। अब 1 लाख पुऱ्याएर ब्याङ्कमा राखेँ, महिनाको 1,000 के आयो त यसमा चाहिँ ब्याज आयो। अब यो चाहिँ मेरो 1,000 के भयो त यो चाहिँ प्यासिभ इन्कम भयो। त्यो चाहिँ इन्डाइरेक्ट आउनु भनौँ न, मैले दुःख गरेर नआउनु कि आफै अब त्यो जम्मा गरेको भएर आइरहेछ। त्यसरी इहिरिगी फोइदा भनेको देखिनु, एउटा चाहिँ फोदा हेर्नु, फोइदा देखिनु, अ आ फोइदा यी देखिनु। अर्को गे छ, गेको ने गरी भन्ने हुन्छ, सँगै हुन्छ ने गरी, कुनै कुनै ठाउँमा ने पनि आउँछ र अर्को कुनै ठाउँमा फेरि के हुन्छ त गरी पनि आउँछ। खासमा दुईटा सँगै पनि आउँछ, कुनै पनि उसमा चाहिँ ने गरी, यस्तो गर्ने गरी, हुने गरी भन्ने हुन्छ। यो चाहिँ अगाडि यहाँ खासमा दिएको छैन, यो विशेषणमा लाग्छ है। विशेषणसँग गे लगाएर त्यसलाई चाहिँ क्रिया विशेषण बनाइन्छ। यो पनि ग्रामरमा पढ्छौँ हामीले। अर्को छ अभि शब्दावलीमा फोक्चाङ खल्यान अभि भनेको छ, यो पोसाक सम्बन्धी के त शब्दावली छ यसमा। थेदो खल्यान अभि भनेको छ व्यवहार सम्बन्धी, थेदो भनेको व्यवहार के त आचरण भन्ने हुन्छ। थेदो भनेको कस्तो हुन्छ नि अरूसँग गर्ने व्यवहार के, हामीले गर्दा चाहिँ अरूलाई कस्तो असर परेको छ त्यस्तो चाहिँ के त यो चाहिँ थेदो त्यस्तोमा पर्छ। अर्को संयोग भनेको चरित्र, लगनशील हुनु हैन, भित्रबाट इमान्दार हुनु, त्यस्तो त्यो चाहिँ थेदोमा परेन, त्यो संयोगमा पर्यो। अर्को वेमो भन्ने हुन्छ फेरि, त्यो चाहिँ बाहिरी रूप, ह्यान्डसम देखिनु, कालो देखिनु, गोरो देखिनु, अग्लो होचो, त्यो त्यसमा आयो।
बाहिर।
अर्को छ यो चाहिँ मुन्हुवा वा छङ्बो भनेको छ, संस्कृत र सूचना जानकारी। छिकचाङ ने अन एजल भनेको छ। छिकचाङ यो कार्यस्थल, ने भनेको भित्र है, आनेबाट आयो यो चाहिँ कार्यस्थलको भित्र, अन भनेको भाषा, भाषिक भनेको छ, अन भनेको भाषा, एजल भनेको शिष्टाचार, कस्तो भाषा चाहिँ बोल्नुपर्छ त, कस्तो बोलिन्छ त्यसको बारेमा। हाक्सुक मुख्य अध्ययनको लक्ष्यमा उद्देश्यमा।
सर यो दुखी हुने र स्वच्छ भारतमा के कस्तो भयो त्यो? अब बाहिर रोग पनि भएन।
दुखी हुनु त्यो त भित्री भयो नि, दुखी हुनु त्यो त म दुखी भएर अरूलाई केही खासै फरक परेको छैन, म दुखी छु नि त्यो त।
मनोभावना भयो।
अर्को छ यो खुन्मु फोक्चाङ्गे भनेको छ, कामको पोसाकको के त थेहे बारेमा चाहिँ माल हाल्सु इत्ता। यो च्याप्टर पढ्यौँ भने चाहिँ कामको पोसाकको बारेमा कुरा गर्न सकिन्छ। पोसाक चाहिँ मलाई सानो भयो, टाइट भयो, अब अप्ठ्यारो भयो, त्यसरी। अर्को खुन्मु थेदो ए भनेको छ, कामको के त गर्ने व्यवहारको थेदो, व्यवहारको थेहे बारेमा चाहिँ माल हाल्सु इत्ता, काममा गर्ने व्यवहारको बारेमा कुराकानी के त गर्न सकिन्छ। जस्तो काममा थेदो भनेको अरूलाई डिस्टर्ब गरिदिन भएन, अरूको सामान त्यहाँपट्टि गएर स्वाट्ट भाग्न भएन। अब एउटा कसैको पेचकस, कसैको टेबलमा पेचकस छ, त्यो लगेर मैले आफ्नो नट चाहिँ खोलेँ, त्यसपछि पेचकस चाहिँ के गरेँ त मैले, अब मेरो काम त भ्याइयो, जता पायो त्यतै फाल्थेँ, तर ल्याएको त अरूको ठाउँबाट नि त्यो ठाउँमा लगेर के गरिदिनु पर्यो त राखिदिनु पर्यो, त्यो पनि के पऱ्यो त थेदोमा पर्यो। अभि शब्दावलीमा के छ, फोक्चाङ ख्वालेन अभि भनेको छ पोसाक सम्बन्धी शब्दावली। छागोबोक भनेको छ काम गर्दा लाउने कपडा, छागोबोक पनि हुन्छ। अर्को के त खुन्मु बोक पनि हुन्छ है, के हुन्छ त खुन्मु बोक पनि हुन्छ। खुन्मु बोक अथवा छागोबोक यो दुइटै के हो त काम गर्दा लाउने कपडा। छागब भनेको काम, बोक भनेको त्यही अघिको फोक्चाङबाट आएको है। यो चाहिँ यहाँ फोक्चाङ थियो नि, कता गयो यहाँ, यो फोक्चाङबाट यो सुरुको शब्द के गरिएको थियो, यो चाहिँ यही लिएको है, यसैले लिएको हामीले चाहिँ फोक्चाङ। खुन्मु भनेको काम, छागब भनेको नि काम, खुन्मु बोक छागब बोक भनेको के हो त काम गर्दा लाउने कपडा। अर्को युनिफर्म भनेको त युनिफर्म नै भइहाल्यो, यो चाहिँ कुनै पनि ब्याङ्कको, संस्थाको, स्कुलको युनिफर्म भइहाल्यो। यो चाहिँ यहाँ चाहिँ अहिले काम गर्दा अफिसको स्टाफको युनिफर्म देखाएको छ। यो छङजाङ भनेको छ, छङजाङ भनेको फर्मल औपचारिक पोसाक भनेको फर्मल ड्रेस भन्ने हुन्छ। यो चाहिँ सर्ट प्यान्टहरू, यो कोटै लाउनुपर्छ भन्ने छैन, सर्ट प्यान्टहरू अथवा के त यो चाहिँ सर्ट र मेन्डी। अर्को छ याङबोक भनेको छ सुट, कोट प्यान्ट भनेको यो चाहिँ। खारा थादा, यो खाल्दा भनेको के हुन्छ,
ठन्डा भनेको रोक्नु पनि भयो।
खाल्दा यो त हामीले पढेको हो के पहिला होइन, पढेको पहिला यो होइन र,
यो त हाम्रो पहिला पनि मलाई त्यसपछि रिपिटेसन भयो, मैले यसको डिस्कस पनि गरेको।
यसको बारेमा पुरै बनाएको यो भिडियो साउन्ड आएको थिएन क्या। खाल्दा भनेको के भयो त यो जोत्नु भयो,
परिवर्तन गर्नु, चिल्लाउनु।
जोत्नु भयो, धार लगाउनु भन्ने भयो होइन, चिल्लाउनु, त्यही धार लगाउनु, धार लगाउनु, स्मुथ बनाउनु, चिल्ल्याउनु। अर्को के भयो त यो चाहिँ मेन भनेको यो चाहिँ फेर्नु भन्ने अर्थ लाग्छ अहिले चाहिँ यहाँ, फेर्नु, चेन्ज गर्नु। खाल्दा भनेको के भयो त यो चाहिँ चेन्ज गर्नु। अब खारा इप्ता भनेको चेन्ज गरेर के त लगाउनु, कपडा फेर्नु भन्ने भयो। अब खारा सिन्दा पनि हुन्छ, जुत्ता चप्पल फेर्नु, खारा सिन्दा। खारा थादा पनि हुन्छ, परिवर्तन गरेर चढ्नु, गाडी परिवर्तन गर्नु, त्यसरी है खाल्दा। फत्ता भनेको खोल्नु। अब यो इप्ता सिन्दा सबैलाई के हुन्छ फान्देमालमा फत्ता खोल्नु भन्ने भयो, कपडा खोलिरहेछ। थाङ्छु भनेको टाँक, थाङ्सुरु छामकुदा भनेको के त टाँक चाहिँ लगाउनु, थाङ्सुरु फुल्दा भनेको टाँक चाहिँ फेरि के त खोल्नु। यसले टाँक सर लगाएको छ यहाँ भने यसले चाहिँ सर खोलेको छ। अर्को के छ जिफरुल ओलिदा भनेको छ। ओलिदा भनेको माथि सार्नु, बन्द गर्नु है। जिफरुल ओलिदा भनेको माथि चेन माथि सारेपछि बन्द भएको छ। यो जिफरुल नेरिदा भनेको चेन चाहिँ खोल्नु, तल झार्नु, खोल्नु। नेक्थाइरुल मेदा भनेको छ, टाई चाहिँ के त बाँध्नु, यसले चाहिँ यहाँ चिटिको टाई बाँधेको छ। अर्को यो मेदा भनेको फेरि के हुन्छ त भिर्नु, बोक्नु, झोलाहरू बोक्नु भन्ने हुन्छ, झोलाहरू अथवा बच्चाहरू बोक्नु मेदा। अर्को नेक्थाइरुल फुल्दा भनेको छ, यो चाहिँ टाई चाहिँ खोलिरहेछ, यसले टाई तानिरहेछ। थाङ्जनादा,
तिन चारवटा भयो।
थाङ्जनादा भनेको सभ्य हुनु भनेको छ, चिरिच्याट्ट हुनु। भन्नु खोजेको कुनै एउटा सर्ट छ भने त्यसलाई आइरन लगाएको छ, सर्ट चाहिँ भित्र हालेको छ, त्यसरी सभ्य हुनु के, अलिकति सभ्य तरिकाले लगाउनु।
कालको मिल्छ।
कालकुमादा भनेको त्यो त चिटिको, कालकुमादा भनेको चिटिको परेर त्यो नुहाइ धुवाइ गरेर बालसाल कोरेर चिटिको पर्नु भन्ने हुन्छ। यो पनि
यसमा मिल्दैन, सिमिलर।
सिमिलरमा मिल्छ। यो चाहिँ थान्जनादा भनेको नि चिटिक्क देखिनु, यो चाहिँ कपडा लगाइ अनुसार चाहिँ कस्तो देखिन्छ। कालकुमादा भनेको सफा सुग्घर हुनु कि नुहाएर के गरेर हुनु त्यो चाहिँ। अर्को से भनेको छ, से भनेको नयाँ। यो एजन भनेको छ, एजन भनेको के त पुरानो भन्ने हुन्छ, जने भनेको यो पहिलाको भन्ने भयो नि त होइन, एजन पुरानो अथवा पहिलाको भन्ने हुन्छ यो। खुरत्था भनेको त्यस्तै हुनु। छागभादा काम गर्नु, आन्जन हादा सुरक्षित हुनु।
अनि यो इक्सुखेजिदा भनेको छ, यो भनेको बानी पर्नु भन्दा पनि बानी पर्दै जानु भन्ने हुन्छ। यो इक्सुखादा बानी पर्नु। यो अजिदा आजिदा ग्रामर लगाएको छ यहाँ चाहिँ, विशेषणसँग अजिदा आजिदा, आजिदा अजिदावाला, आजिदा अजिदा लगायो भने यो चाहिँ दही जानु भन्ने अर्थ लाग्छ। आजिदा अजिदा लगायो भने यो चाहिँ दही जानु भन्ने अर्थ लाग्छ। कुनै पनि क्रिया चाहिँ परिवर्तन हुन, अवस्था चाहिँ परिवर्तन हुँदै जानु, चिसो हुँदै जानु, अग्लो हुँदै जानु, पातलो हुँदै जानु, दुब्लो हुँदै जानु, त्यसरी अजिदा अजिदा दही जानु विशेषणमा लाग्छ यो। त्यसपछि के छ, ख्वान्के नुन गत किरी भनेको छ। किरी भनेको बिचमा माझमा भन्ने हुन्छ है, किरी बिचमा अथवा माझमा। ख्वान्के नुन भनेको छ सम्बन्धित भएको कुराहरूको माझमा चाहिँ यङ्गेल हाच्यो के त यो चाहिँ जोडा मिलाउनुहोस् भनेको छ। अब यो चाहिँ कहाँ योसँग चाहिँ के मिल्छ त्यसमा चाहिँ के गर्ने त हामीले चाहिँ धर्का तानिदिने। सजिलो छ, आफै गर्नु होला यो। अर्को मुन्फब हेर्नु, व्याकरण एकमा हेर्नु। अ आ फोइदा भनेको छ। अ आ फोइदा भनेको यी देखिनु, केबाट आयो त यो चाहिँ फोदाबाट। फोदा भनेको हेर्नु हुन्छ भने फोइदा भनेको देखिनु, अ आ फोइदा भनेको यी देखिनु। कस्तो अवस्थामा लाग्छ भने प्राय चाहिँ विशेषणमा जोडिन्छ र कुनै कुरा कस्तो देखिन्छ भन्ने अनुभव वा अनुमान व्यक्त गर्न चाहिँ प्रयोग हुन्छ। यो चाहिँ अनुभव एउटा चाहिँ यस्तो खालको देखिनुहुन्छ अथवा अनुमान, त्यो ठ्याक्कै त्यही चाहिँ हुन्छ भन्ने चाहिँ छैन कि त्यस्तै त्यस्तै खालको मैले अनुमान लगाएको, अथवा अरूको तारिफ गर्दा पनि, यहाँ चाहिँ एउटा कुरा लेखेको छैन, तारिफ गर्दा पनि हुन्छ है यो चाहिँ, अरूको तारिफ गर्दा आज त निकै राम्रै देखिनुहुन्छ नि होइन, गर्दा त्यस्तो आज त निकै राम्रै देखिनुहुन्छ नि, त्यस्तो तारिफ गर्दा पनि प्रयोग गरिन्छ यसलाई चाहिँ। अब यो चाहिँ हामीले पढेको यो ओआसँग आ फोइदा, अरू यिनीहरूसँग चाहिँ अ फोइदा। अब यसमा चाहिँ हादा, यो इलाई हटाएर हामीले य पनि लगाइन्छ होइन, य फोइदा पनि त हुन्छ नि त, य फोइदा, हे फोइदा, व फोइदा पनि हुन्छ है। अर्को चाहिँ फेरि ब एन्डिङ छ भने व फोइदा, बलाई हटाएर व लगाउने, व फोइदा। छोथाको छोवा फोइदा, मासित्ताको मासिय के छ फोइदा, फेन हादाको फेन हे फोइदा। के भयो त यो मासित्ता मिठो देखिएको छ, खानेकुरा खाएको चाहिँ छैन तर मिठो देखिएको छ। फेन हादा सहज हुनु, फेन हे फोइयो भनेको सहज देखिएको छ। कुर्सी चाहिँ सोफा राखिदिएको छ, अलि राम्रो, अलि सहज देखिएको छ, यसमा बसौँ न, त्यसरी छोत्ता भनेको राम्रो देखिनु। यहाँ हेर्नु, छागा बोगी भनेको छ काम गर्दा लाउने कपडा, यो ए भनेको यो उदाहरण भनेको इक्जाम्पल। छागा बोगी भनेको छ यो काम गर्दा लाउने कपडा चाहिँ चोम के त छागा फोइनुन्दे भनेको छ, अलिकति के त छागा फोइनुन्दे सानो देखिएकोले, नुन्दे उन्दे भनेको नुन्दे उन्दे भनेको के हो त नदे उन्दे नुन्दे इन्दे भनेको यो सबै के हो त एकोले, एकोले, एकोले अथवा अर्को के हुन्छ त तापनि, एकोले अथवा तापनि, एकोले अथवा तापनि हुन्छ नन्दे उन्दे भनेको। अब यो चाहिँ के हो भने अगाडिको वाक्यसँग पछाडिको सम्बन्धित छ भने एकोले भन्ने भयो, त्यही कुरा चाहिँ फेरि सम्बन्धित छैन विपरीत छ भने तापनि हैन। बिहान नास्ता खाएकोले अहिले भोक लागेको छैन, बिहान नास्ता खाएकोले अहिले भोक लागेको छैन भन्यो भने त्यो सम्बन्धित भयो, नुन्दे उन्दे एकोले भन्ने भयो। फेरि बिहान नास्ता खाए तापनि फेरि भोक लाग्यो, त्यो चाहिँ विपरीत आयो।
तर पनि लगाउँछ होइन सर? नुन्दे उन्दे उन्दे नुन्दे उन्दे तर पनि लगाउँछ कि जस्तो लाग्छ।
नदे हुँदै
नुन्देले कि।
त्यही त एकोले अथवा तापनि के, तर तापनि भनेको त्यही तर त भयो नि, यो तापनि भनेको तर बिहान खाना खाएको तर एउटै कुरा भयो नि त, बिहान खाना खाएको तर अहिले चाहिँ भोक लागिसक्यो कि, त्यो रिजल्ट चाहिँ पछाडिको के त नेगेटिभ आयो, अगाडिकोसँग सम्बन्धित भएन भने चाहिँ तापनि तर भन्ने जनायो भने, सम्बन्धित छ भने एकोले के, यस्तो गरेकोले यस्तो, बिहान नास्ता खाएकोले अहिले भोक लागेको छैन, बिहान नास्ता खाए तापनि अहिले भोक लागेको छ, फेरि उल्टो आयो नि त, नास्ता खाएपछि त भोक नलाग्नु पर्ने हो नि त, मैले रुगाको औषधि खाए तापनि निकै भएको छैन, के भयो त औषधि खाएपछि निको हुनुपर्ने हो तर निको चाहिँ भएको छैन, त्यति बेला चाहिँ तर अथवा तापनि भन्ने भयो एकोले। यो पनि छ कुनै च्याप्टरमा, त्यहाँ पढौँला। फोइनुन्दे भनेको छ छागा फोइनुन्दे, अलिकति सानो देखिएकोले फुलफेन हाजी आनायो, के त यो चाहिँ असहज भएको छैन, फुलफेन हाजी आनायो असहज भएको छैन भनेको छ। फिर्यो अम्नुन भनेको छ, अम्नुन हुन्छ यो उच्चारण चाहिँ हैन, यो पनि पढेको, किन भन्दा स त अपवाद भइसकेपछि यो ब ठोकिन्छ नि त, ब चाहिँ के त यो नसँग ठोकिँदाखेरि अम्नुन हुन्छ है, अम्नुन, यो म पढिन्छ बलाई चाहिँ अम्नुन। फेरि अम्नुन के त मुर्गनुन भनेको छ सामानहरू चाहिँ छिउनिका, छिउदा भनेको हटाउनु, छिउनिका हटाएकोले फाङ्गी के त नल्बो फोयो भनेको छ, कोठा चाहिँ के त फराकिलो देखिएको छ। थाङछुरुल छामकुनिका भनेको छ, टाँक चाहिँ बन्द गरेकोले थाङजन हे फोइने हो भनेको छ, चिटिक्क देखेको रहेछ है, चिटिक्क देखेको रहेछ। नेयो इन्ने भनेको फेरि के हो त? यो चाहिँ नेयो इन्ने रहेछ। सुरुकै च्याप्टरमा पढिन्छ यो चाहिँ नेयो इन्ने भनेको छ। नेयो चाहिँ भिएसटीमा लाग्छ भने नाउनमा चाहिँ नेयो अथवा इन्नेयो लाग्छ, इन्नेयो लाग्छ। नाउनमा चाहिँ कन्सोनेन्ट एन्डिङ र भोवेल एन्डिङ नाउनमा हेरिन्छ भने भिएसटीमा चाहिँ नेयो मात्रै हेरिन्छ र लाग्छ, जसको अर्थ रहेछ अथवा यस्तो भएछ नि त, रहेछ नि त, अलिकति आश्चर्यजनक भाव प्रकट गर्दा के यसलाई प्रयोग गरिन्छ। रहेछ अथवा नि त, रहेछ नि त, भएछ नि त, गएछ नि त, जस्तो आश्चर्यजनक भाव प्रकट गर्दा। ए राम भन्ने केटो त कोरिया गएछ नि त, अब हामीसँग पढ्दै थियो 2-4 दिन अगाडि, अब त्यो चाहिँ पास गरेर कोरिया पनि के भयो त गइसकेको रहेछ नि त, त्यस्तो अवस्थामा गएको रहेछ नि त, ने हो, खान्ने हो। अब फेरि गएको 2-4 महिनामा घर बनाइसकेको रहेछ फेरि, ए यो त रामको घर पो रहेछ होइन, त्यस्तो के आश्चर्यजनक। गएको 6 महिनामै के त घर बनाइसकेको छ। अहिले चाहिँ छिप के भयो त त्यो चाहिँ नाउन भयो, छिप अनि इन्ने हो, छिप इन्ने हो है। त्यसरी ल सजिलै ग्रामर थियो। अ आ फोइता भनेको यी देखिनु। जस्तो यहाँ के छ, खुरिमुल फोगो थेवारो रन्सङ हाँस्यो, चित्रलाई हेरेर समाज चाहिँ पुरा गर्नुहोस् भनेको छ। खिबुनी, खिबुनी छोत्थाको के त छोवा फोयो होइन, राम्रो देखिनुहुन्छ, के त मुड चाहिँ राम्रो देखेको छ नि। खिबुनी के गर्नु पर्यो त यहाँ चाहिँ छोवा अनि फो, इदालाई य बनाउनु पर्यो है, फोयो है, छोवा फोयो, इदालाई अयो आयो लगाउँदाखेरि इ चाहिँ चेन्ज भएर यमा हुन्छ। ने खोयाङेछ हजुर गाउँबाट चाहिँ खाजोक के त वासायो, गाउँबाट के भयो त परिवारहरू चाहिँ वासायो आउनुभएको छ। अर्को छ फुलखोकीका भनेको छ। फुलखोकी यो गोरुको मासु हो, गोरुको मासु हुन्छ यो फुलखोकी डिसको नाम हो, अलिकति मिठो टाइपमा हुन्छ यो, गुलियो टाइपमा। फुलखोकीका के त आजु भनेको छ, निकै चाहिँ के त मासियो फोयो है। मासित्ताबाट के गर्ने त हामीले चाहिँ यसलाई चाहिँ के गर्नु पर्यो, मास इत्ता, मास इ अ अनि फोयो, अ लगाएर फोयो, यसरी मासियो फोयो, यो अ लगाएर के गर्ने त हामीले यसलाई फोयो, मिठो देखेको छ नि। छेगा मान्दुन कन्दे, यस्तै हुन्छ कि जहिले पनि। चिया पनि चिसो भइसकेको छ। ल आयो, कहाँ थियौँ? फुलकोकी रोड आजु भनेको छ। फुलकोकी चाहिँ के त निकै के त मासिदाको दा हटाइदिने, मासिय अनि फोयो लगाइदिने, यहीँ लगाइदिने भयो, मासिय फोयो। के भयो त यो चाहिँ मिठो देखिएको छ नि त। छेगा मान के छ मान्दुन कन्दे भनेको छ, कन्दे भनेको एकोले है, छेगा मान्दुन कन्दे मैले बनाएकोले थुसे फोस्यो के त खाइ हेर्नुहोस्, मैले बनाएको छु हजुरले के त खाइ हेर्नुहोस्। नदे हुन्थ्यो भनेको एन्डिङमा आयो भने कुनै जानकारी दिँदाखेरि प्रयोग गरिन्छ, मैले यस्तो बनाएको हो, मैले यस्तो गरेको हो भनेर। छिन्सु सी भनेको छ, जिन्सु सी चाहिँ के त ड्यास फिगोन के त फिगोन हादा हादा हटाइदिने अनि फिगोन हे के त फोयो यही लगाइदिने हो, फिगोन हे फोयो के त थकी देखिनुहुन्छ नि। अझै इरी के त नुत्के कुन्नासयो, हिजो चाहिँ काम चाहिँ के गर्यो त नुत्के कुन्नासयो भनेको ढिलो चाहिँ सकियो, हिजो राति अबेरसम्म काम गरेको भएर यसको अनुहार चाहिँ यस्तो भएको रहेछ, थकित भएको रहेछ यो। साङ्गादाल खाची थुरो छुल्कायो, बक्स चाहिँ के त सँगै यो थुल्दा भनेको उचाल्नु, उठाउनु, उचालिदिउँ कि भनेको है, लक्कायो उल्कायो नेकी उचालिदिउँ कि भनेको छ। के छ मुगप्ताबाट के भयो त यो चाहिँ मुगप्ता दा हट्ने भयो, ब पनि अपवाद हुने भयो अनि मुग भयो है, मुग भयो। अब मुग भयोबाट के हुने भयो त यो हटाइदिने अनि मुग व अनि फोयो, यसरी हुने भयो क्या, मुग फोयो। के छ यो नमु, नमु भनेको ज्यादै, के छ मुग व फोयो ज्यादै गरुङ्गो देखिएको छ, बक्स चाहिँ सँगै उठाउँ कि भनेको छ, निकै गरुङ्गो देखेकोले उसले चाहिँ भनेको ने खामसामिदा हजुर धन्यवाद, यो व्यक्तिले भन्यो। अर्को यहाँ के शब्दावली छ, शब्दहरू दिएको छ, यसलाई चाहिँ पुरा गर्नुहोस् भनेको छ। मान्नुन गसुल भनेको छ कुरालाई चाहिँ के छ खुल्ला भनेको छानेर, खुल्ला भनेको छानेर, थेवारुल के त भन्छ हाँस्यो, यो यिनीहरूमध्ये छानेर कुन चाहिँ कहाँ लाग्छ लाग्न सक्छ, त्यो अवस्थामा के गर्ने त हामीले चाहिँ त्यसलाई लगाएर के त संवादलाई पुरा गर्ने। त्यो फोयो अघिको लगाउने। खालोसी भनेको छ कार्लोसी। विजागा भनेको छ कुर्सी चाहिँ यहाँ फेन हादा भनेको छ, भनेपछि माथि चाहिँ के आउने भयो त एक नम्बरमा फुल फेन हादा। के हुने त फुल फेन हादाको के हुने त फुलफन हे फोयो, यसमा गराइदिउँ हे फोयो एक नम्बरको हुने भयो, असहज देखिएको छ। खालोजी विजागा के त यो चाहिँ फुलफेन हे फोयो असहज देखिएको छ नि भन्दाखेरि अर्कोले फेरि ना भन्ने व्यक्तिले के भन्यो आन्ने हो होइन, आजु के त फेन हो निकै चाहिँ के छ त सजिलो छ, आन्जा फुल्ले हो बसी हेरौँ कि अथवा बस्न चाहनुहुन्छ भनेर यसरी सोधेको छ, बस्नुहुन्छ भनेको है यो चाहिँ आन्जा फुल्ले हो बसी हेर्नुहोस्, बुझ्नुभयो। उसलाई चाहिँ अनुमान गर्यो कि उसले चाहिँ कुनै कुर्सी चाहिँ अलिकति अप्ठ्यारो देखेको छ नि त भनेर बस्नु अगाडि नै उसले सोध्यो भने होइन सजिलो छ एक्चुअली बसी हेर्नुहोस् न होइन, बसी हेरौँ भनेको छ। छायासी छायाजी ड्यास भनेको छ यहाँ चाहिँ माजायो सही हो, खामगिए खल्यस रुगा चाहिँ लागेर मरिगा चौमा आफायो भनेको छ, टाउको चाहिँ अलिकति दुखेको छ भनेपछि के त यो चाहिँ कस्तो देखिएको छ त बिरामी। कति नम्बर हुने भयो आफू दाको के त यो चाहिँ दा पनि हटाइदिने अनि आफा के हुन्छ त यो चाहिँ फोयो, आफा फोयो के त बिरामी देखिनुहुन्छ नि भनेको के यो चाहिँ। छायासी आफूदा भनेको बिरामी हुनु दुख्नु, बिरामी देखिनुहुन्छ नि भनेको छ, माजायो सही हो, खामगिए खल्य छ रुगा चाहिँ लागेर मरिगा चौमा आफायो टाउको चाहिँ अलिकति के छ त दुखेको छ। युसुफुसी छागा बोगी चौम भनेको छ, यो छागा बोगी चाहिँ अलिकति ड्यास चोगुम छाक्चिमान छाक्ता आयो नि त यहाँ चाहिँ होइन, छाक्ता सानो भनेपछि यो के हुनुभयो त अब छाक्ता भनेको होचो हुनु सानो हुनु भन्ने अर्थ लाग्छ।
सानो भए तापनि।
अब चोम के त छागा फोयो के दा हटाइदिने अनि के लाग्छ यसमा आ लाग्छ, दा हटाइदिएपछि आसँग कन्सोनेन्ट एन्डिङ आ लाग्यो, छागा अनि के त फोयो, छागा फोयो अलिकति के त सानो देखिएको छ नि भन्दाखेरि के हुने भयो त चोकुम छाक्चिमान अलिकति सानो भए तापनि, जिमान भनेको यता पनि अथवा ता पनि भन्ने हुन्छ। कस्तो अवस्थामा प्रयोग गरिन्छ यसलाई चाहिँ अलिकति गुण र बैगुण, पोजिटिभ नेगेटिभ भन्दा नि यसको गुण र बैगुणमा प्रयोग गरिन्छ क्या, एउटा चाहिँ गुण एउटा बैगुण। जस्तो के छ अगाडि चाहिँ खाना चाहिँ मिठो भए तापनि पिरो छ, मिठो चाहिँ उसको गुण भयो, पिरो चाहिँ उसको बैगुण भयो क्या। त्यो केटो ह्यान्डसम भए तापनि बैमान छ, के भयो त ह्यान्डसम उसको एउटा गुण भयो, फेरि बैमान छ, त्यो के भयो त उसको बैगुण भयो। त्यसरी गुण र बैगुणमा जिमान लगाइन्छ। चोकुम छाक्चिमान भनेको छ अलिकति सानो भए तापनि खेन्चान आयो, खेन्चान आयो गुण भयो एउटा, ठिकै छ, छन त छ नि, सानै भए तापनि लाउन त मिलेछ भन्न खोजेको यो चाहिँ ठिकै छ। अर्को छ छिन्सु सी फाङ्गी भनेको छ यो कोठा चाहिँ खुरचियो ए हो होइन र अथवा भन्दा प्रयोग गरिन्छ हो है। आन सुनुन भनेको छ प्रयोग नहुने, आन सुनुन सुधा भनेको प्रयोग गर्नु, प्रयोग नहुने मूलगन दुरुल भनेको छ सामानहरू चाहिँ के छ छिवसयो, छिउदा भनेको हटाउनु, छिवसयो हटाएँ भनेपछि सामान हटायो भनेपछि के त नल्ब फोयो है, नल्ब अनि फोयो अलिकति चाहिँ के त फराकिलो देखिएको छ नि कोठा त भन्दा किन फराकिलो देखिएको रहेछ त खुरचियो हो है। आन सुनुन मुलगन दुरुल भनेको छ प्रयोग नहुने सामानहरू चाहिँ के गर्यो त उसले चाहिँ छिवसयो, त्यो सामानहरू उसले हटाइदियो। थेवा संवाद एक, सबभन्दा पहिला पढ मेला एकचोटि अनि सँगसँगै गरौँला। खालोसी भनेको छ फान्जाङनिम र खालो दुईजनाको कुरा भइरहेछ। खालोसी से छागो बोगी भनेको छ से नयाँ छागो बोगी नयाँ के त काम गर्दा लाउने कुरा चाहिँ माउमे थुरयो मनमा पस्यो भनेको यो थुल्दा भनेको मन पर्नु, माउमे थुरयो मन पर्यो ने फान्जाङनिम हजुर र के छ लिडरज्यू क्याप्टनज्यू। से छागो बोगी भनेको छ नयाँ काम गर्दा लाउने कपडा चाहिँ एजन छागा बोक फोदा भनेको छ पहिलाको, एजन भनेको पहिला पुरानो के त कपडा भन्दा चाहिँ खाव्यवश हल्का भएर छोन्यो के त राम्रो लाग्यो भनेको चाहिँ छोन्यो राम्रो रहेछ, यो राम्रो लाग्यो भनेको छ राम्रो रहेछ भन्ने हुन्छ खासमा चाहिँ। यो मन पर्यो भन्दाखेरि मन चाहिँ पर्यो, नयाँ कपडा चाहिँ के त पहिला पुरानो कपडाको भन्दा चाहिँ के रहेछ त यो चाहिँ हल्का भएर राम्रो रहेछ। खुरचियो हो होइन र भन्ने अर्थ लाग्छ, दुईटा मध्ये कुनै एउटा है हो है भनेको यो खासमा हो है। खुरीको अनि जिफरुल भनेको छ यो जिफ चेन चाहिँ मोक्काजी घाँटीसम्म चाहिँ ओलिल्सु इसस के त घाँटीसम्म चाहिँ लगाउन सक्ने भएको भएर छागा भाल्ते काम गर्ने बेलामा आन्जन हो सुरक्षित हुन्छ। पहिलाको चेन चाहिँ अलि तलसम्म थियो भने अहिले घाँटीसम्म लाउन सक्ने भएकोले सुरक्षित हुन्छ। जस्तो वेल्डिङ सेल्डिङ गर्दा झिल्काहरू चाहिँ त्यो आफ्नो छातीमा चाहिँ लाग्ने भएन।
खुरन्दे तर, खुरन्दे भनेको तर, जिफरुल के त चोगुम्मान भनेको छ चेन चाहिँ अलिकति मात्र, चोगुम्मान अलिकति मात्र नेरीको खोलेर छाग भेदो थियो भनेको छ। यो काम गर्दा पनि हुन्छ, अदो थियो आदो थियो है, यता पनि हुन्छ भनेको है, यो चाहिँ गर्न मिल्छ भनेर लेखेको छ। तर यो अदो अदो आदो भनेको के त यता पनि हुन्छ, बिचमा आउँदा अदो आदो आउँछ, ता पनि भन्ने हुन्छ। अदो हादा अथवा अदो थेयोमा आउँदाखेरि चाहिँ अदो थेदा, यो आउँदाखेरि के त अदो आदो थेदा भन्ने भनेको ता पनि हुन्छ। नेल इरे आनादो थियो, भोलि चाहिँ काममा नआउँदा पनि हुन्छ, त्यसरी सोधेको है, काममा नआउँदा पनि हुन्छ भनेर त्यसरी ता पनि हुन्छ भन्न खोजेको। ठ्याक्कै नआउँदा चाहिँ हुँदैन कि उसले कन्फर्म गरिरहेछ कि यस्तो गर्दा हुन्छ कि नै भनेर। चोम फुलफेन हेसयो भनेको छ अलिकति के त असहज भएर हो। अब यहाँ चाहिँ यो नलगाइकन फुल स्टप लाउन पनि मिल्थ्यो हैन, फुल स्टप लाउन पनि, किनकि यो इन्कम्प्लिट लाइन हो, इन्कम्प्लिटलाई चाहिँ यो फुल स्टप लगाएर कम्प्लिट बनाइदिएको एन्डिङमा। भात किन नखाएको भन्दा पेट दुखेर हो, त्यस्तो अवस्थामा चाहिँ प्रयोग गरिन्छ यसलाई छोटकरीमा। चोकुम फुलफेन हेस्छ भनेको छ अलिकति असहज भएर यो लगाइदियो भने यो चाहिँ सामान्य आधारमा गयो, जसको अर्थ योको अर्थ फेरि के भयो त हो, हो अथवा छ, अलिकति असहज भएर हो। जिफरुल ओलिनुन भनेको छ चेन चाहिँ माथि सार्ने गे, यो नुन गे कुरा, चेन माथि सार्ने कुरा चाहिँ आन्जन हागो सुरक्षित र थाङजने फोयो भनेको छ चिटिक्क देखिन्छ। अब चेन माथि सार्ने कुरा एउटा सुरक्षित हुन्छ, अर्को चाहिँ राम्रो पनि देखिन्छ कि फेरि आधा चेन खोलेर अथवा पुरै चेन खोलेर त्यो हल्लेर हिँडिरहेको छ त्यो चाहिँ राम्रो देखिन्न भन्नु खोजेको फन्जानिमको बोली हो यो। इक्सुक हेजिमेन भनेको बानी पर्दै गयो भने है, अजिदा आजिदा भनेको के हो त यो चाहिँ दै जानु, विशेषणसँग आजिदा आजिदा आउँदा दै जानु, अवस्था चाहिँ परिवर्तन हुँदै जानु भन्ने हुन्छ। मेनुइन भनेको यो भने बानी चाहिँ पर्दै गयो भने खेन्छानुल गयो भनेको छ के त बानी पर्दै गयो भने के हुनेछ ठिक हुनेछ, बानी परेपछि ठिक हुनेछ लेखेको छ, बानी पर्दै गयो भने ठिकै हुनेछ यो चाहिँ। ने आल्के सुन्दा हजुर बुझेँ, आल्के सुन्दा भनेको के हो त हजुर हुन्छ भनेको है खासमा यो चाहिँ आल्के सुन्दा हजुर बुझेँ। अब यसमा पनि गेस आएको छ, हजुर बुझ्नेछु भन्ने होइन कि यो गेस भनेको के हो त अभिवादनको कुरा हो, अभिवादनमा लाग्छ गेस भनेको, अर्को अनुमान गर्दाखेरि लाग्छ, अर्को चाहिँ फ्युचर टेन्समा नेछु भन्ने लाग्छ। र सँगसँगै गरौँ यसलाई बज्दैन त, सेलेक्ट गर्दैछ जस्तो
칼로 씨, 새 작업복이 마음에 들어요?
खालोजी नयाँ कपडा चाहिँ के त नयाँ काम गर्ने कपडा मन पर्यो भनेको छ।
네, 반장님. 새 작업복이 예전 작업복보다 가벼워서 좋네요.
हजुर के त यो क्याप्टनज्यू के छ त नयाँ काम गर्दा लाउने कपडा चाहिँ पुरानो कपडा भन्दा चाहिँ हल्का भएकोले के त राम्रो लाग्यो अथवा राम्रो छ।
그렇지요.
हो है।
그리고 지퍼를 목까지 올릴 수 있어서 작업할 때 안전해요.
के छ हो है। अनि चेन चाहिँ के त यो जिपर चाहिँ घाँटीसम्म तान्न सकिन्छ भनेको छ, लाउन सक्ने भएकोले के छ काम गर्दा चाहिँ के हुन्छ त सुरक्षित हुन्छ।
그런데 지퍼를 조금만 내리고 작업해도 돼요? 좀 불편해서요.
के छ खुरन्दे भनेको छ, खुरन्दे तर जिफरुल के त मोक्काजी नेरीको यो मोक्काजी ए सरी चोगुम्मान खुरन्दे तर जिफरुल चोगुम्मान भनेको छ, चोगुम्मान अलिकति चाहिँ नेरीको तल सारेर छागा फेर्दो थियो काम गर्दा पनि हुन्छ। चोम फुलपेन हेसयो भनेको छ अलिकति असहज भएकोले हो। यो छोम नभएर यसलाई चाहिँ हल्का चाहिँ के त चको साउन्ड आउँछ, यो चाहिँ चोम है। चोम भनेको अलिकति थोरै, इति, यसो अथवा कृपया भन्ने पनि अर्थ लाग्छ यो चोमको। कृपया यसो सघाइदिनुहोस् न, यसो सघाइदिनुहोस् न भन्ने, यसो अलिकति थोरै इति कृपया प्लिज, यस्तो अवस्थामा प्रयोग गरिन्छ। उच्चारण गर्दाखेरि छोम जोम नभएर हल्का चको आउँछ, चोम चोगुममान भन्ने हुन्छ नि त, अलिकति मात्रै।
지퍼를 올리는 게 안전하고 단정해 보여요. 익숙해지면 괜찮을 거예요.
जिफरुल भनेको छ चेन चाहिँ ओलिनुन्गे भनेको छ, यो माथि सार्ने कुरा बन्द गर्ने कुरा चाहिँ आन्जन हागो सुरक्षित र थाङजन भयो, एउटा सुरक्षित हुन्छ र अर्को सभ्य देखिन्छ के, चिटिक्क देखिन्छ, सभ्य देखिन्छ। इक्सुक हेजिमेन बानी पर्दै गयो भने खेन्चानुल गयो, बानी पऱ्यो भने चाहिँ फेरि के हुन्छ त ठिकै हुन्छ। अब एक दुई दिन नयाँ कपडा चाहिँ के हो के छ त उसलाई असहज भए तापनि एक दुई दिनमा बानी पर्छ त्यो चेन माथि लाउने, अनि बानी परेपछि ठिकै हुन्छ।
नयाँ जुत्ता किन्दाखेरि एक दुई दिन टाइट भयो जस्तो लाग्छ, एक दुई दिनमा खुल्छ नि त, त्यस्तै भनेको छ।
네, 알겠습니다.
हजुर हुन्छ अथवा हजुर बुझेँ भनेको यो चाहिँ। ल एकचोटि रिपिट गरेँ फेरि यसलाई।
칼로 씨, 새 작업복이 마음에 들어요? 네, 반장님. 새 작업복이 예전 작업복보다 가벼워서 좋네요. 그렇지요. 그리고 지퍼를 목까지 올릴 수 있어서 작업할 때 안전해요. 그런데 지퍼를 조금만 내리고 작업해도 돼요? 좀 불편해서요. 지퍼를 올리는 게 안전하고 단정해 보여요. 익숙해지면 괜찮을 거예요.
बानी पऱ्यो भने के त ठिकै हुनेछ।
네, 알겠습니다.
हजुर बुझेँ भनेको छ। थेदा भे फयो जवाब दिइ हेर्नुहोस् भनेको छ। के छ यसमा चाहिँ से छाको बोगी के त अत्यो कस्तो छ त यो चाहिँ पहिलाको भन्दा के छ त यो चाहिँ हलुङ्गो भएर राम्रो छ भनेर यहाँ सुरुको लाइनमा भनेको छ नि त। सेकेन्ड लाइनमा छाको बोग के छ जने पहिलाको भन्दा, जने भनेको पुरानो भन्दा चाहिँ पुरानो भन्दा छाको के छ छाको फोदा पुरानो पहिलाको भन्दा के त खाब्य छ छोन्ने हल्का भएर के छ त यो चाहिँ राम्रो छ। अर्को के छ वे छाको बोगे के त जिफरुल ओल्लिया हे। किन यो चाहिँ चेन चाहिँ माथि सार्नुपर्छ भन्दाखेरि किन सार्नुपर्छ त एउटा चाहिँ यो सुरक्षित हुन्छ, अर्को कुरा चाहिँ के त सभ्य देखिन्छ है। आन्जन हाको के त थाङ्जनै भयो, एउटा चिटिक्क राम्रो देखिन्छ, अर्को चाहिँ सुरक्षित हुन्छ। अब यहाँ दिएको छ छेसिथ्युन भनेको निर्देशनलाई फिहन अभिव्यक्तिलाई निर्देशन गरेको अभिव्यक्तिलाई के छ यो चाहिँ वारेन हाए प्रयोग गरेर थेवा हेफोस्यो संवाद गरी हेर्नुहोस्। युनिफर्म दिएको छ, फारान्सेक निलो रङ भइहाल्यो, सिवन हादा शीतल शीतल हुनु, थान्छु टाँक भइहाल्यो, छामकुदा भनेको के त बन्द गर्नु, युनिफर्म निलो रङ शीतल हुनु टाँक लगाउनु त्यहाँ लेखेको छ। यसलाई प्रयोग गरेर के गर्ने त यहाँ चाहिँ संवाद बनाउने, वाक्य बनाउने। से युनिफर्म नयाँ के त युनिफर्म चाहिँ माउमे थुरयो मन पर्यो, नयाँ युनिफर्म मन पर्यो भनेको छ। ने युनिफर्मी के त फारान्सेक इरास सिवन हे फोयो। अब निलो रङको भएर अलिकति शीतल देखिन्छ, शीतल हुन्छ नै भन्ने त छैन होइन, तर अलिकति चाहिँ शीतल देखिन्छ भनेको है अ आ भयो अनुमान गर्दाखेरि। अब यहाँ चाहिँ ताजा लेखेको छ, यो ताजा भन्दा पनि के हो त ताजा भन्दा पनि शीतल देखिन्छ है। सिवनादा भनेको शीतल हुनु। खुरचियो भनेको छ हो है, खुरिगो अनि इल हाल्तेनुन भनेको छ काम गर्ने बेलामा चाहिँ थाङ्सु रुल छामकुनुनगे छोआयो भनेको छ। काम गर्ने बेलामा चाहिँ टाँक चाहिँ सबै के त यो टाँक बन्द गर्ने कुरा चाहिँ के हुन्छ त राम्रो हुन्छ। नुनगे भनेको ने कुरा, नुनगे ने कुरा चाहिँ छोआयो राम्रो हुन्छ। ने आल्कुस त हजुर बुझेँ। अब यसमै के गर्ने त फेरि अब यही छागोबोक युनिफर्मको ठाउँमा छागोबोक आयो, रङको ठाउँमा हायाङसक सेतो रङ, सेतो रङ निलो रङको ठाउँमा सेतो रङ लगाउने, अनि कालकुम हादा यो सिवन हादाको ठाउँमा कालकुम हादा चिटिक्क देखिनु होइन, सफा चिटिक्क देखिनु। अनि जिफरुल ओल्लिदा, अब यहाँ चाहिँ छामकुदा थाङसुरुल छामकुदा ठाउँमा जिफरुल ओल्लिदा लगाइदिने, सजिलै छ यो नि। अब यहाँ चाहिँ उच्चारण यो चाहिँ अलिकति ध्यान दिनुपर्ने कुराहरू छ। 179
1. 책 넣는다.
छेक नन्नुन्दा भनेको छ, छेक नन्नुन्दा यहाँ ध्यान दिनु होला, छेङ नन्नुन्दा यो ग को लगत्तै न आयो भने के छ त ग प्लस सरी ग प्लस न उल्टो भएछ, ग को लगत्तै न आयो भने यो गलाई चाहिँ के पढिन्छ त गलाई चाहिँ ङ पढिन्छ है। ग प्लस न is equal to यसरी गलाई चाहिँ के त ङ उच्चारण गरिन्छ, छेङ नन्नुन्दा। अर्को के छ यो गलाई ग छेङ अनि नन्नुन्दा ह, नको लगत्तै न आउँदाखेरि के भयो त यो चाहिँ ह उच्चारण गरिन्छ भनेको छ है। छेङ नन्नुन्दा भनेको छ नि त, नन्नुन्दा। चलेन त, ए यहाँ उ भएछ।
밥 먹는다.
फाम मङ्नुन्दा है, के छ फाम मङ्नुन्दा, के छ फाबुल मगयो भने उल्रुल पार्टिकल आयो भने चाहिँ त्यो चाहिएन, तर अब अहिले चाहिँ फाम मङ्नुन्दा ब र म ठोक्यो भने यो बलाई पनि के गरिदिन्छ त यसले चाहिँ म बनाइदिँदो रहेछ। ब प्लस म is equal to यो ब पनि के त म नै हुन्छ, यो त म छँदैछ, फाम मङ्नुन्दा। अर्को के भयो त यो गको लगत्तै नआउँदाखेरि अघिको नियम भयो के गको लगत्तै न आउँदाखेरि यसलाई के गरिन्छ त हामीले ङ पढिन्छ, गलाई चाहिँ ङ, फाब मङ्नुन्दा। अब अहिले चाहिँ एकदम सजिलो लागिरहेको छ, तर यही चाहिँ फेरि लिसनिङमा आयो भने, एक्जाममा आयो भने त्यति बेला गाह्रो लाग्छ फेरि।
옷 맞추다.
के भन्यो अहिले? ओन माछुदा, ओत भनेको छ तर ओन माछुन्दा, यो उच्चारणको नियमहरू धेरै दिएको छ यो किताबमा। ओन माछुन्दा है थपेको छ यो चाहिँ। यो नियम चाहिँ पहिला पनि नभएको नयाँ नियम चाहिँ होइन, पहिला पनि भएको, तर पहिला चाहिँ किताबमा चाहिँ व्याख्या गरेको त्यो चाहिँ थिएन के। ओन भनेको छ, यो ओत भनेको छ, यो स र म, स प्लस म ठोकियो भने फेरि is equal to सलाई चाहिँ के गरिन्छ त फेरि न उच्चारण गरिँदो रहेछ। अर्को फेरि यो ज प्लस यो ओरिजिनल छ, यो ज प्लस छ आयो भने फेरि यसलाई चाहिँ त उच्चारण गरिन्छ। यो यसमा त खासै फरक छैन, किनकि ज पनि तल आउँदा त नै उच्चारण गरिन्छ नि त, त्यसलाई त जसरी पनि त नै उच्चारण गरिन्थ्यो।
2. 밥 맛있게 드세요.
यो पनि खासै फरक छैन। फाम भनेको छ, यो फाम, यो चाहिँ के भयो त फाम भयो, यो चाहिँ फाम। अनि मासितके भनेको छ, मासितके त पहिला मासितके नै पढिन्थ्यो अनि थुसे हो। मासितके त फरक छैन, सको लगत्तै ग आयो भने त्यसलाई क हुन्छ, यो त हामीलाई थाहा नै थियो। स माथि जान्छ त्यो पनि थाहा नै थियो होइन। मासितके यो स चाहिँ यसरी द तको उच्चारण हुन्छ भनेको थियो, यो पनि थाहा थियो। मात्र नयाँ नियम के त बको लगत्तै यदि म आयो भने बलाई पनि म पढिन्छ।
새해 복 많이 받으세요.
यो चाहिँ के त सेहे बोङ मानि फादुसे भनेर पढिन्थ्यो, तर अहिले चाहिँ के त यो सेहे बोङ मानि फादुसे हो। सेहे सेहे नयाँ वर्ष, यो के छ ङ गको लगत्तै म आयो भने यसलाई चाहिँ ङ पढिन्छ है, सेहे बोङ अनि के त मानि फादुसे हो, धेरै चाहिँ के त पाउनुहोस्, मानि फादुसे हो। अब यो मानि भनेको यो पनि थाहा छ, मा अनि यो ह साइलेन्ट भएपछि यो न चाहिँ माथि जान्छ, यो पनि थाहा थियो होइन, मानि फादुसे हो, खासै फरक चाहिँ छैन यो। थेदो भनेको छ व्यवहार, थेदो खल्यान अभि भनेको छ व्यवहार सम्बन्धी के त यो चाहिँ शब्दावली। व्यवहार थेदो भनेको अरूसँग गरिने के त व्यवहार भयो, यो चाहिँ अरूसँग गरिने। संज्ञक भनेको फेरि के हुन्छ त? संज्ञक भनेको चरित्र अथवा व्यक्तित्व भन्ने हुन्छ। तोक्तो खाँदा होइन, फुजिरन खाँदा, अनि केउरुँदा, केउरुँदा अल्छी हुनु, फुजिरन खाँदा चालाक हुनु, तिनीहरू चाहिँ के त संज्ञकमा पर्यो। अर्को वेमो भन्ने हुन्छ। वेमो भनेको वेमो बाहिर रूप, यो एउटा दुइटा सँगै आयो भनेर पढेको यो चाहिँ। वेमो भनेको बाहिरी रूप भन्ने हुन्छ, बाहिरी रूप। यो चाहिँ फेरि कालो हुनु, गोरो हुनु होइन, होचो हुनु, खिगा के त खुदा, खिगा छाक्ता त्यसरी होइन, अर्को मसित्ता ह्यान्डसम हुनु, त्यसरी चाहिँ के भयो त त्यो चाहिँ वेमोमा आयो, फरक छ यो। अर्को छ थेदो भनेको आचरण बानी अथवा अरूसँग अरूको अगाडि गरिने व्यवहारलाई जनाउँछ यो चाहिँ थेदो। एवेगा इत्ता भनेको छ, एवे भनेको शिष्टता, शिष्टाचार चाहिँ के त इत्ता भनेको हुनु, यो ढोक गरिरहेछ, निहुरिरहेछ, आन्याङासो भनिरहेछ भने। एवेगा अप्ता भनेको आन्याङ भनिरहेछ, एक त यसले हाँस्यो छुटायो आन्याङ भनिरहेछ होइन, बाजेलाई चाहिँ आन्याङ भनिरहेछ। अर्को कुरा यसले यहाँ हेर्नु त हात हल्लाइरहेछ, आन्याङ भनेर हात हल्लाइरहेछ, यो चाहिँ के त असभ्य भयो, शिष्टाचार नहुनु। फानमाल हादा, अब यो मोहे भनेर के गरिरहेछ त यसले चाहिँ फानमाल बोलिरहेछ, ठाडो भाषा बोलिरहेछ। मोहे के गर्छस् भनेर सोधेको छ भने यहाँ चाहिँ म हाँसे हो, यो त हिजो पढेको नि त होइन, हिजो के त 2 च्याप्टरमा पढेको। से उसेको पछाडि प्रश्नवाचक चिन्ह आयो भने नु हुन्छ भन्ने हुन्छ, के गर्नुहुन्छ भनेर सोधिरहेछ, के काम गर्नुहुन्छ, के गर्नुहुन्छ। यो चाहिँ छन्देतमाल के त के भयो त यो चाहिँ सम्मानपूर्वक बोल्नु, आदरार्थी शब्द भयो। अर्को चाहिँ यहाँ चाहिँ छिङछाङ हादा भनेको छ, यो चाहिँ प्रशंसा गर्नु, प्रशंसा गर्नु, उसले फोहोर चाहिँ डस्टबिनमा फाल्यो भनेर उसलाई स्याबास भनिरहेको छ। अर्को छोङछुङ हादा भनेको यो चाहिँ आदर गर्नु अथवा सम्मान गर्नु भन्ने हुन्छ है, आफूभन्दा सानोको कुरा पनि उसले के गरिरहेछ त निहुरेर उसको कुरा सुनिदिइरहेछ। फेरि हादा भनेको यो ख्याल गर्नु, के गर्नु त ख्याल गरिदिनु। अब बुढो बाजेलाई उसले के गरिरहेछ, सिट चाहिँ देखाइरहेछ। संशील हादा भनेको यो लगनशील अथवा इमान्दार हुनु भन्ने हुन्छ, यो चाहिँ इमान्दारिता हुनु। संशील हादा इमान्दार, इमान्दारपूर्वक आफ्नो लगातार काम गरिरहेछ, ठगेको चाहिँ छैन भन्न खोजेको यो है। र यो हेर्नु, यो चाहिँ दुईवटा पिक्चर पहिला थिएन, पहिलाको बुकमा चाहिँ। खुङजङ जगिदा भनेको छ सकारात्मक पोजिटिभ हुनु, यो माथि छ, यो गुड भनेको पोजिटिभ हुनु, मैले चाहिँ सक्छु भनेको, यो चाहिँ कुनै पनि सक्छु, म चाहिँ पास नै हुन्छु त्यस्तो अवस्थामा। के छ खुङजङ छगिदा भनेको सकारात्मक हुनु, पोजिटिभ सोच्नु। अर्को फुजङ छगिदा भनेको फेरि नकारात्मक हुनु, ला तिनवटा बिग्रेको छ, म त फेलै भएँ, अब त म त फेल हुन्छु के भनेर दुखी भइरहेछ नि त। यो खुसी भइरहेछ, जसरी भए पनि म पास हुन्छु, तिनवटा बिगारेको नि म पास हुन्छु, त्यसले तिनवटा बिगाऱ्यो म त ल फेलै हुन्छु। अर्को हाम्बुरो आधा भनेको लापरवाही, जथाभावी गर्नु भन्ने हुन्छ। यसले काम गरिरहेछ, यसको टेबलमा यो हेर्नु त सामान ट्यापा टिपेर हिँड्न थालेछ क्या त्यसले जिस्काएर। अर्को फियरुल छुदा भनेको के त, यो चाहिँ नोक्सान पुर्याउनु भन्दा नि हानि पुर्याउनु। उसले आफ्नो लगातार खुरुखुरु लाएर काम गरिरहेछ, यो दुइटा आएर के गरिरहेछन् त उसलाई चाहिँ हल्ला गरेर डिस्टर्ब गरिरहेछन्। मुसी आधा व्यवस्था गर्नु, ए साउजी तलब चाहियो भनेर मागिरहेको होला यसले चाहिँ होइन, साउजी तलब चाहियो भनेर मागिरहेछ, साउले चाहिँ उता फर्केर बसिरहेछ, उसले चाहिँ के गरिरहेछ, उसलाई उसको कुरा सुनेकै छैन कि व्यवस्था गर्नु, कुरै नसुनिदिनु। अर्को फुलफे आधा भनेको के हो त, यो चाहिँ बाधा अथवा असर पुर्याउनु। यसको सुत्ने बेला भइसक्यो, बिहान 5 बजे यसको ड्युटी छ, दुईटा झगडा गरेर होइन तत्र मम गरेर के गरिरहेछ त यिनीहरूले चाहिँ झगडा गरिरहेछ, यसलाई चाहिँ के भइरहेछ त यो चाहिँ बाधा पुर्याउनु। यो फिहेरुल छुदा भनेको उसलाई चाहिँ जिस्काए जस्तो भयो, यो चाहिँ होइन नोक्सान पुर्याउनु भन्ने भयो। यो चाहिँ फेरि यो उसलाई चाहिँ नोक्सान, उसलाई चाहिँ केही गरेको होइन क्या यसमा चाहिँ फेरि यो फुलफे आधानको उसलाई असहज बनाइदिएको हो। यो दुइटाको योसँग कुनै सम्बन्ध चाहिँ छैन, दुइटा आपसमा झगडा गरिरहेछन्, तर यसलाई चाहिँ डिस्टर्ब भइरहेछ, त्यसमा फेरि त्यसैलाई जिस्काइरहेछन् के फिहेरुल छुदामा। त्यो चाहिँ नोक्सान गर्नु, उसलाई नोक्सान गर्नु, यो चाहिँ बाधा पुर्याउनु, सुत्न नदिनु। सरो भनेको छ एक आपसमा, सरो एक आपसमा। विज्ञान भनेको छ धारणा विचार, विज्ञान भनेको धारणा विचार, सोच विचार भन्ने हुन्छ। यो चाहिँ सायोङ आधा प्रयोग गर्नु, कुनै पनि वस्तुहरू प्रयोग गर्नु। इयोङ आधा, अब इयोङ त यो चाहिँ अगाडिकै च्याप्टरमा पढिन्छ। यो चाहिँ इयोङ आधा भनेको फेरि के हुन्छ त, यो चाहिँ कुनै पनि सेवा सुविधाहरू प्रयोग गर्नु। अर्को छ खोङजाङ कारखाना, खोङजाङजाङ भनेको यो के हो त, कारखानाको प्रमुख म्यानेजर भन्ने भयो। हाङसाङ भनेको सधैँ, हाङसाङ सधैँ। यो थायाङ भन्ने शब्द छ, थायाङ भनेको सौभाग्य, यो चाहिँ कुनै पनि पोजिटिभ कारणहरूमा लाग्छ, सौभाग्य अथवा धन्य हुनु पनि हुन्छ यसको अर्थ, धन्य, हजुर जस्तो साथी पाएर म चाहिँ धन्य भएँ भनिन्छ नि त, अथवा हजुर जस्तो साथी पाउनु मेरो सौभाग्य नै हो, त्यस्तो चाहिँ सौभाग्य। छाम भनेको साँच्चै निकै ज्यादै भन्ने हुन्छ, छाम भनेको साँच्चै निकै, निकै पनि हुन्छ, यो चाहिँ निकै ज्यादै यस्तो अवस्थामा प्रयोग गरिन्छ। आफुरो भनेको अबदेखि, अब उपरान्त भन्ने हुन्छ, अबदेखि अथवा अब उपरान्त, भविष्यमा। आफुरो अब उपरान्त, अबदेखि पनि, अब अगाडिको दिनहरूमा पनि मैले मेहनत साथ काम गर्नेछु भनेको थिएँ नि त अघि, त्यही नै हो। अब यो चाहिँ के छ त, यो माथिको शब्दहरू छ, त्यसैलाई के गर्ने त यहाँ चाहिँ ल्याएर अया आया थेदा। यो अया आया थेदा भनेको थेदा अथवा हादा पनि हुन्छ, थेदा नभएर हादा पनि हुन्छ। दुईटाको अर्थ चाहिँ के हुन्छ त, हादा आए पनि थेदा आए पनि एउटै अर्थ दिन्छ, नु पर्छ भन्ने हुन्छ है। अया हादा अथवा अ आ या थेदा, थेदा, यो दुईटाको अर्थ के हुन्छ त, नु पर्छ। अनिवार्य रूपमा चाहिँ कुनै पनि काम चाहिँ गर्नै पर्छ भन्ने जनाउँछ, नु पर्छ, कुनै पनि काम चाहिँ अनिवार्य रूपमा गर्नै पर्छ भन्ने जनाउँछ। या हादा अथवा या थेदा। अब यसैलाई चाहिँ अयो आयो लगाउँदाखेरि यो थेदा चाहिँ फेरि यो ई वाला एच हुन्छ है, देयो हुन्छ, यो चाहिँ अयो आयो लगाउँदाखेरि नु पर्छ। र बिचमा आयो भने फेरि यो भन्ने हुन्छ, फेरि मेन वुमेनसँग सम्बन्धित हुन्छ यो चाहिँ। बिचमा आयो भने त्यो अर्को च्याप्टरमा पढिन्छ हामीले चाहिँ, मेन वुमेनसँग के हुन्छ त, यो चाहिँ मेन वुमेनसँग सम्बन्धित हुन्छ। यो भने, यो भने जस्तो कोरिया जाने हो भने कोरियन भाषा पास गर्नुपर्छ, त्यति बेला मेन वुमेन
आदेश अनुरोध गरेको हुन्छ, आदेश अनुरोध दिइरहेको हुन्छ।
आदेश अनुरोध दिइरहेको हुन्छ भन्दा पनि यो चाहिँ अनिवार्यता जनाएको हुन्छ क्या। जस्तो कोरिया चाहिँ हामी के त, कोरिया जाने हो भने कोरियन भाषा पढ्नुपर्छ, त्यति बेला चाहिँ मेन वुमेन। फेरि अया आया कति बेला चाहिँ अया आया, अया आया भनेको के त, यो भने, यो भने, यो दुईटा सेम हो, सँगै चाहिँ आउँदैन, तर फरक अलिकति के हुन्छ भने मेन वुमेन भनेको यो भने अरू कुनै बाटो पनि छ, अरू कुनै बाटो पनि छ के। कोरिया जाने भने कोरियन भाषा पास गर्नुपर्छ यो माथिवाला, बुझ्नुभयो। अरू
अनि जाने हो भने चाहिँ तल गर्नु।
जाने नै हो भने होइन, E7 अथवा E9 भिसामा जाने हो भने, E9 भिसामा जाने हो भने कोरियन भाषा पास गर्नुपर्छ, अनिवार्य छ नि त होइन। अरू कुनै बाटो छ त E9 भिसामा जाने? छैन नि त। कोरिया जान त अरू बाटो पनि छ, आइएल्स गरेर पनि गइरहेछन्, अब बुढो उता छ होइन, यता चाहिँ अब E7 visa निकालेर डिपेन्डेन्ट पनि गइरहेछन्।
यो अरू पनि बाटो छ मेनुमेन, अरू कुनै बाटो छैन, अनिवार्यतामा त्यही नै छ भने त्यति बेला पनि के त, जस्तो E9 भिसामा कोरिया जाने हो भने कोरियन भाषा पास गर्नै पर्छ भन्ने जनाउँछ कि ने हो भने अथवा यो भने है, कोरिया जाने हो भने E9 भिसामा कोरिया जाने हो भने त्यस्तो अवस्थामा प्रयोग गरिन्छ।
पास गर्नु
यो चाहिँ पछि पढिन्छ अर्को च्याप्टरमा। अहिले चाहिँ यहाँ लास्टमा आउँदा दिएको छ अया आया थोइदा अथवा अया आया हादाको मिनिङ के हुन्छ त सेम हुन्छ, कुनै पनि काम चाहिँ अनिवार्य रूपमा गर्नै पर्छ भन्ने जनाउँछ। छिकचाङ यसनुन भनेको छ कार्यस्थलमा चाहिँ सरो एक आपसमा के गर्नुपर्छ त, यो के थियो यहाँ चाहिँ म हाँस्यो छोन्देतमाल होइन, छोन्देतमाल के त हेया दियो, अब अया आयाको सट्टामा हेया दियो। अनि त्यो बनाउनु होला माथिबाट। दुई नम्बरमा के छ थोङन्यो, थोङन्यो हुन्छ यो थोङन्यो, यो रलाई चाहिँ नपढिन्छ, थोङन्यो है भनेको छ सहकर्मीको विज्ञान विचारलाई चाहिँ के त ड्यास हेया दियो। के गर्नुपर्छ त यो चाहिँ छङजुन भनेको थियो नि त, के गर्नुपर्छ त त्यसलाई चाहिँ सम्मान गर्नुपर्छ। पिक्चरमा हेर्नु छङजुन हेया दियो, यो दुई नम्बरको यो भयो, एक नम्बरको छन्देतमाल यहाँ छ, एक नम्बरको पिक्चरको तल छ, यहीँबाट ल्याएर अया आया चाहिँ मिसाउने। अर्को छ खाची सायङ हानुन मुर्गन उरु भनेको छ सँगै प्रयोग गर्ने सामानलाई चाहिँ के त हाम्बुरो हामेन आन्दियो, जथाभावी गर्यो भने चाहिँ हुँदैन। यो टिपेर हिँडिरहेको छ नि त, यो पिक्चरमा के छ हाम्बुरो आधा जथाभावी गरिरहेछ। अब यो हाम्बुरो हादाले के गराइदिने त हाम्बुरो हादाको हादा हटाइदिने, अनि हाम्बुरो के छ त हामेन आन्दे हो, आन्दे हो त त्यहाँ लेखेकै छ होइन, हामेन आन्दे हो यसरी। अर्को चार नम्बर पिक्चरमा के छ इरागो इन्नुन थोङ्ने हो के भनेको छ काम गरिरहेको साथीलाई चाहिँ के त फियरिल छुमेन आन्दे हो है, यो बाधा पीडा दियो भने चाहिँ हुँदैन। यो फुलखुए भनेको चाहिँ यो बाधा पुर्याउनु, त्यहाँ चाहिँ नोक्सान पुर्याउनु, यो वाला हो फियरिल छुमेन आन्दे हो। मुन्फ बिही कति मिनटको भयो, मुन्फ बिही पढौँ, 10 मिनटमा हेर्छ लगभग लगभग। ल मुन्फ बीमा हेर्नु के छ फेरि, मुन्फ बी भनेको ने गरी, मुन्फ बी खासमा चाहिँ यो चाहिँ के हो भने विशेषण अगाडि लेखेको छैन, यो चाहिँ विशेषणसँग लाग्छ है। विशेषणसँग लागेर गे लाग्यो भने त्यो विशेषणलाई चाहिँ क्रिया विशेषण बनाउँछ कि यसले चाहिँ। योभन्दा पहिला एउटा नाउन पढेको हामीले, आफ्नो विशेषता चाहिँ अरूलाई दिएर संज्ञालाई चाहिँ संज्ञा विशेषण भनेर पढेको नि त नेपालीमा हामीले एउटा होइन, विशेषता आफ्नो अरूलाई दिने के। जस्तो एउटा राम्रो छ, एउटा केटी छ, अब राम्रो र केटीलाई मिसाउनु पर्यो के, अब त्यसलाई राम्री केटी बनाउनु पर्यो। त्यसलाई मिसाउँदाखेरि हामीले के गरेको थियौँ त, न थियो, उन थियो, अर्को नुन थियो, अर्को यो वाला उन थियो नि त होइन, होइन यसरी थपेको नि त नाउनमा। अब यसमा चाहिँ के हुन्छ भने अगाडि विशेषण, विशेषण, पछाडि चाहिँ के हुन्छ त यसको नाउन। हेर्नु है यो दुइटा सँगै पनि आउन सक्छ कहिलेकाहीँ अप्सनमा नाउन र उसमा चाहिँ। अब यसको फेरि पछाडि के हुन्छ त फेरि भर्ब क्रिया हुन्छ। यो विशेषण र क्रिया जोड्नु पर्यो भने चाहिँ गेले जोड्ने। अब संज्ञा जुन पछाडिको नाउन छ, नाउनलाई चाहिँ कुनै विशेषण दिनु पर्यो, विशेषण र नाउनलाई जोड्नु पर्यो भने यिनीहरू चारवटा मध्ये कुनै एउटाको जोड्ने हुन्छ। कि चाहिँ यो चाहिँ भोवेल एन्डिङमा लाग्छ, यो चाहिँ कन्सोनेन्ट एन्डिङमा लाग्छ होइन। यो नुन भनेको इत्ता हप्तामा लाग्छ, यो पनि पढेको इत्ता हप्ता छ भने इत्ता, त्यो उसमा चाहिँ सजिलो हुन्छ कि मेटाउन, इत्ता अथवा अप्ता, इत्ता हप्तामा के त यो वाला नुन लाग्छ, इत्ता हप्तामा, इत्ता हप्तामा यो वाला नुन लाग्छ। यो कहाँ लाग्छ त फेरि यो चाहिँ ब अपवादमा, ब हटेर यो वाला उन लाग्छ। बलाई के गर्ने त यो जुन ब छ बलाई चाहिँ हटाइदिने, बलाई हटाएर त्यो वाला उन लाग्छ। अब एउटा चाहिँ अगाडि विशेषणहरू, कुनै पनि विशेषण मानौँ छोथा, छोथा
राम्रो
भनेको राम्रो हुनु। अब छोथा भनेको राम्रो, अब राम्रो मान्छे बनाउनु पर्यो भने अब साराम भनेको मान्छे, अब राम्रो मान्छे बनाउनु पर्यो भने हामीले के गर्नु पर्यो त अब यो मध्येमा कुनै एउटा लगाउनु पर्यो हामीले। यो हुन्छ के त यो चाहिँ छोउन
राम्रो
राम्रो मान्छे, छोउन साराम होइन, राम्रो मान्छे, यसरी भयो कि।
विशेषण बन्यो के सर, विशेषण बन्यो कि।
यो चाहिँ के भयो भने त विशेषण बन्यो कि। यो चाहिँ के भयो त यो अगाडिको जुन यो मान्छे थियो यसको विशेष
विशेषण भन्नाले अब क्रिया विशेषण भयो।
क्रिया विशेषण कसरी भयो? क्रिया त छँदै छैन नि त्यहाँ चाहिँ, क्रिया विशेषण भएन। क्रिया विशेषण त यहाँ हुन्छ, गे लगाइन्छ। यो त क्रिया विशेषण कसरी भयो? यो त मान्छे नाउन भयो नि त। आफ्नो विशेषता चाहिँ यसले केलाई दियो त? त्यो मान्छेलाई दियो के। अब यहाँ चाहिँ यो कन्सोनेन्ट एन्डिङ थियो त्यही भएर उन आयो। अब चाहिँ के हुन्थ्यो त? फेरि भोवेल एन्डिङ भएको न आउँथ्यो, पढेको यो होला। अब इत्ता हप्ता, अब मास इत्ता भनेको के हो त?
मासिनु
मास इत्ता भनेको मिठो हुनु। अब अनि उम्सिक भनेको
खाना।
खाना। अब यसले आफ्नो विशेषता चाहिँ यो नाउनलाई फाल्नु पर्यो के। के लगाइन्छ त?
मिठो खाना बनाउनु पर्यो मासिनु उम्सिनु।
मासी नुन। यो इत्ता हप्तामा चाहिँ यो नुन लगाउने भनेको छ नि त होइन? इत्ता हप्तामा के त नुन। अब यो हुने के भयो त? मास इन नुन, नुन न नै पढिन्छ नि, न सको लगत्तै के त नआउँदा मास इन नुन अनि उम्सिक। अब आफ्नो विशेषता कसलाई दियो यसले?
विशेष खानालाई दियो।
खानाले दियो नि त, आफ्नो विशेषता खानाले दियो, मिठो खाने भन्ने भयो कि त्यसरी। अब यही खानालाई फेरि अब मेप्ता बनाउनु पर्यो। फेरि मेप्ता भनेको पिरो, खाना त यही नै छ। अब यो खानालाई यो मेप्तासँग जोड्नु पर्यो, पिरो खाना के गर्नु पर्यो त हामीले?
यो भएको।
अब यो के हो त? मे, यो ब हटेको छ नि त होइन, उन ब हटाएपछि त ठुलोवाला उन लाग्छ नि त। ब हटाएपछि ठुलोवाला उ, एउटा उ, यो कुरा पनि ध्यान दिनु, एउटा उ हुन्छ, यहाँ लेखिदिन्छु, एउटा उ, अर्को एउटा व। यदि यो लागेर आएको छ भने हामीले अलिकति बुझ्न सकिन्छ अगाडि ब हटेको छ कि भनेर। जस्तो निक्का उनिक्कामा पनि के त यो वाला उ निक्का पनि हुन्छ क्या, तर अगाडि मे छ भने यसरी के अगाडि ब हटेको छ भने मेउ निक्का। अब यो चाहिँ पिरो भएकोले है मेउ निक्का, यो ब हटेर के भयो त यो चाहिँ ऊ भयो, उनिक्का। एउटा त नत्र अर्को उनिका हुन्छ नि त, निक्का उनिका, यो वाला उ पढेको नि त हामीले त। तर यो उ आयो भने बुझ्नुपर्छ के त अगाडि चाहिँ ब हटेको छ। त्यस्तै अब यो चाहिँ के भयो त मे उन भयो, मे उन है, के भयो त यो चाहिँ मे, अब यो उन अनि उम्सिक, मेउन उम्सिक भनेको पिरो भएको खाना, पिरो खाना। आफ्नो विशेषता कसलाई दियो त पिरोले, त्यो पिरो चाहिँ केमा गयो त खानामा गयो, पिरो खाना है। यसरी अब नाउनमा चाहिँ पछाडि यदि नाउन छ भने चाहिँ यिनीहरू चारवटा मध्ये कुनै लगाइन्छ। यदि सेम यही चिजमा चाहिँ फेरि पछाडि कुनै भर्ब छ भने फेरि के गरिन्छ त हामीले यो चारवटाको सट्टामा गे लगाइन्छ। सेम एउटै कुरा हो है, तर त्यसको पछाडि नाउन, यसको पछाडि क्रिया भर्ब। ल हेर्नु, विशेषण प्राय विशेषणसँग जोडिएर पछाडि आउने क्रियाको स्तर वा तरिका जनाउँछ भनेको छ। पछाडि कस्तो खालको तरिका एउटा जनाउँछ कि यसले चाहिँ क्रिया विशेषण बनाइदिन्छ अथवा तरिका। पेट भरिने गरी खाएँ।
성실하게
अब उसले खाना त खायो, तर कसरी खायो त उसले? पेट भरिने गरी खाएँ क्या मैले, पेट भरिने गरी खाएँ, अगाउने गरी खाएँ, त्यसरी भन्न खोजेको थियो। पास हुने गरी पढेँ, कसरी पढेँ?
पास
पास हुने गरी, मेहनत साथ पढ्यो, मेहनत साथ त जोडे नै पढ्छ, तर उसले चाहिँ पास नै हुने, जसरी म पास हुने गरी के त पढेँ, त्यसरी बुझ्नुभयो। पास हुने गरी पढ्नुहोस्, मैले नै भन्दाखेरि के जसरी पढ्नुहोस्, दिनमा पढ्नुहोस्, रातमा पढ्नु मतलब भएन। मेन फोकस चाहिँ के कुरामा छ त पास हुने गरी के गर्नु त पढ्नुहोस्, पास हुनुभयो त्यो विशेषता नै गरी। विशेषणसँग जोडिएर पछाडि आउने क्रियाको स्तर वा तरिका जनाउँछ भनेको छ। जस्तो हेर्नु, खाल्लो सिनुन भनेको छ, खाल्लो सिनुन, खाल्लो जी चाहिँ हाङसाङ संसिल हागे भनेको के हो त इमान्दार भयो, संसिल आधा लगनशील इमान्दार, हागे भनेको ने गरी है, इमान्दार गरी चाहिँ के त इल हान्ने हो, के त काम गर्नुहुन्छ है, काम गर्नु हुँदो रहेछ अथवा काम गर्नुहुन्छ लेखेको छ, ने होइन रहेछ, नु हुँदो रहेछ। बुझ्नुभयो? के छ त यहाँ चाहिँ यो गेको पछाडि के छ त यहाँ चाहिँ क्रिया छ नि त। अर्को छ के छ यो फेगा खोप्पा छ, भोक चाहिँ लागेर छम्सिमुल भनेको छ, भोक लागेको भएर चाहिँ यो छम्सिम दिउँसोको लन्च चाहिँ के त आज मासिक के मासिक छ अरे, ज्यादै मिठो गरी के गरेँ त मैले खाएँ।
ज्यादा मिठो गरी खाएँ।
किन खाएँ त यसले चाहिँ अगाडि चाहिँ एकदमै भोक लागेको त, त्यही भएर मिठो गरी खाएँ, मिठो गरी खाएँ के, मिठो मानेर खाएँ। मरिरु नमु के छ यो चाल्पे चालाशय भनेको छ, कपाल चाहिँ के गरेँ त मैले चाहिँ कपाल चाहिँ नमु ज्यादै चाहिँ के त चाल्पे भनेको छोटो गरी, छोटो गरी के त यो चालाशय भनेको के त छारुदाबाट आएको, यो चाहिँ उच्चारण गर्दा च हुन्छ यसको चाहिँ चालाशय हुन्छ, तर वास्तवमा के हो त यो चाहिँ छारुदा हो, छारुदा हो। छारुदाको यो रु अपवाद पढेको नि त होइन, लल्लायो उल्लायो वाला, लल्लायो अनि लल्लायो, यो आ छ त्यही भएर आ आयो, यहाँ त्यो आ नभएर अरू कुनै भएको भए के आउँथ्यो त आ र ओ बाहेकमा लल्लायो आउँथ्यो, छारुदा हो यो।
थाङजन हे फोएस के त छौन्देउ भनेको छ। यो सभ्य, सफा र सभ्य व्यवस्थित चिटिक्क के त फोएस देखेको भएर छौन्देउ भनेको छ के त राम्रो लाग्यो, सफा र व्यवस्थित देखिएर राम्रो लाग्यो भनेको छ। चिटिक्क परेको भएर के त यो चाहिँ राम्रो लाग्यो। बुझ्नुभयो नि? के छ त यो चाहिँ? यो गे भनेको के हो त? गे भनेको पछाडि के हुन्छ त?
ने गरी
विशेषण हुन्छ कि पछाडि, सरी यो अगाडि विशेषण अनि गे अनि पछाडि चाहिँ के त क्रिया आउँछ गे। यदि नाउन छ भने फेरि न उन नुन उनवालाको चाहिँ प्रयोग गरिन्छ।
सादा सादा
चाल्दा भनेको छ छोटो हुनु, छोटो हुनु, सादा सस्तो हुनु। सादा पनि कसरी थाहा पाइन्छ? सादा प्याकिङ गर्नु पनि त हुन्छ नि। क्रिया हो कि विशेषण कसरी थाहा पाइन्छ? पार्टिकल अनुसार है। सादा
सागे र थप्न पाइन्छ।
सागे थप्न पाइयो फेरि। सागे भनेको सस्तो गरी भन्ने भयो, त्यो चाहिँ सस्तो हुनु। अब अर्को के छ यो चाहिँ छेमी रमाइलो हुनु, थाङजन हादा सफा हुनु।
रमाइलो
अब यहाँ चाहिँ के भनेको छ? खालो सिनुन के छ इयागिरुल भनेको छ। इयागिरुल ड्यास हेयो भनेको छ। के त कति नम्बरको हुने भयो? छोटो गरी गर्छ, सफा गरी गर्छ, सस्तो गर्छ भन्ने भएन। के त छेमी के है, रमाइलो गरी, छेमी इत
रमाइलो के
यसरी छेमी इत के अनि हे हो है, छेमी इत के हो। सजिलै छ, दा हटाइदिने गे लगाइदिने, कन्सटेन्ट भवेल यताउता केही।
फेरि खाने आगे बुझ्यो।
माधु सिनुन सुस्त त्यहाँ उयो हुन्छ, काटिन्छ दुइटाको। माधु सिनुन भनेको छ माधुजी चाहिँ हाङसाङ ओसुल भनेको छ सधैँ चाहिँ के त यो चाहिँ कपडा चाहिँ के गर्नुहुन्छ त थाङजन हागे, केही पनि छैन, यही गे लगाइदिने हो। थाङजन हागे के त यी भयो, के गर्नुहुन्छ त यो थाङजन हागे मिलाएर चिटिक्क पारेर लगाउनुहुन्छ भनेको छ। सिजाङे के छ यो सिजाङ बजारमा चाहिँ खामेन बजार गयो भने ओसुल कपडा चाहिँ ड्यास साल सुई सुन्दा के त सागे है, कपडालाई के गर्न सकिन्छ त यो चाहिँ सस्तो गरी किन्न सकिन्छ। नाल्सी गा भनेको छ यो नाल्सी मौसम चाहिँ थव छ, यो मौसम चाहिँ गर्मी भएर मरिरुल भनेको छ कपाल चाहिँ ड्यास चाल्ला छ, के काट्यो त यसले छोटो गरी है, चाल के भयो अहिले चाहिँ है, चाल के क हुन्छ नि त बले त्यसलाई क बनाइदिनु चाल के छोटो गरी चाहिँ के त काटे। के छ यहाँ चाहिँ फोगिवा खासी थेवारुल हन्साङ आसे भनेको छ। मादुसी मरिरुल चलासयो ने नाल्सिगा के त नमु थवस ज्यादै के त गर्मी भएको भएर चाल्के चालासयो हो, मौसम धेरै तातो भएकोले धेरै के त गर्मी भएकोले छोटो काटे भनेको छ। अब हेर्नु जिन्सुसी ह्युगेसिल छङ्सो हेसयो भनेको छ। यो आराम गर्ने कोठा विश्राम कक्ष लेखेको छ, आराम गर्ने कोठाको बैठकको चाहिँ के त सरसफाइ गर्नुभयो भनेको छ। ने ह्युगेसिरी के त छिजबुन हेस, छिजबुन आधा भनेको फोहोर हुनु, फोहोर भएको भएर चाहिँ ड्यास के त इसय असय भनेको छ। के गर्ने त मैले छङ्सो हेसयो है, छङ्सो हेसयो खै दिएको छैन यसको, ए दिएको रहेनछ, छङ्सो हेसयो है, छिजबुन हेस छङ्सो हेसयो, रल्दो मिल्दो लेख्नु पर्यो, छङ्सो हेसयो। अर्को यो के छ फुखामसी भनेको छ। फुखामजी चाहिँ छिया छ रेस भनेको छ। यो मेट्रोमा चाहिँ ड्यास अनि के त आरासयो छागुन सोरिरो मार्यो भनेको छ। के गरिरहेछ त यसले खुन सोरिरो माल हामेन आन्देऊ है, ठुलो स्वरले हल्ला गर्यो भने चाहिँ हुँदैन, खुन सोरिरो माल हामेन आन्देऊ लेख्नु पर्यो। आरासयो छागुन सोरिरो, किनकि यहाँ छाक्ता भनेको छ नि त, सानो स्वरले कुरा गर्ने छु भनेपछि माथि खुन सोरिरो माल हामेन आन्देऊ के हुनुभयो त खुन सोरिरो ठुलो आवाजमा चाहिँ के त के छ माल हामेन आन्देऊ कुरा बोल्यो भने चाहिँ हुँदैन, माल हामेन आन्देऊ त्यहाँ लेखेकै छ। के छ आजिजा सी भनेको छ, अजिजाजी भनेको छ। नाल्सिगा के त यो छुन्दै मौसम चाहिँ के त यो चाहिँ चिसो भएकोले, यो ऊ कहाँबाट आयो त यो ठुलोवाला यहाँ ब हटेको है, यसरी बुझ्नु पर्यो, यहाँ ब हटेर यो ठुलोवाला ऊ आएको छुन्दै। के छ यो चाहिँ पाल्ले भनेको यो कपडा धोएको चाहिँ पाल्ले इल भनेको कपडा धुने काम चाहिँ माछीको थुरो होस्, ए पाल्ली रहेछ सरी, पाल्ली भनेको छिटो, इल माछीको, माछिदा भनेको सकाउनु, काम चाहिँ सकाएर थुरो होस्यो भनेको भित्र आउनुहोस्। के छ आजिजा सी आजिजाजी नाल्सिगा छुन्दै मौसम चाहिँ के त यो चाहिँ चिसो भएकोले पाल्ली इरुल माछीको छिट्टै काम सकाएर भित्र आउनुहोस्। खेन्छन् आयो ठिकै छ। के छ ओसुल ड्यास के छ चाहिँ असय आशय छ ओसुल ड्यास के त तात्तु थाके इबसयो है, तात्तु थादा भनेको न्यानो हुनु, तात्तु थाके के त इबसयो, यसरी आउने भयो।
न्यानो
तातु थागे
बस
इबसयो लगाउनु पर्यो क्या,
लगाएँ।
इबसयो, तातु थागे इबसयो। केही छैन, जाडो भए पनि चिसो भए पनि केही छैन, मलाई चाहिँ के छ कपडा चाहिँ न्यानो गरी लगाएको छु के, अलि टन्नै लगाएको छु भन्ने भयो। खालोसी भनेको छ, खालोसी अझै मेसिए थेगुन हेस्सयो भनेको छ। कति बजे चाहिँ छुट्टी गर्नुभयो, काम चाहिँ सकाउनु भयो, थेगुन आधा छुट्टी गर्नु। इरी मासा काम धेरै भएर ड्यास हेस्सयो भनेको छ। छिबे थेचा खानिका यो घर पुग्दा चाहिँ के त यरान सिगा के त नमसयो, 11 बजे चाहिँ पुगिसक्यो, घर पुग्दा 11 बजिसकेको थियो के। निका निका भनेको एकोले, तर अहिले चाहिँ घर पुग्दा के भयो त यो चाहिँ 11 बजिसकेको थियो। के हुने भयो त,
यागुन कि यान राति गरेर
के छ यहाँ चाहिँ
घर 11 बजी भयो भने
इरी के त मानास, काम धेरै भएर के गर्यो यो चाहिँ थप काम गर्यो के, यागानेस है। घर पुग्दा चाहिँ के भयो त यो चाहिँ 11 बजिसकेको थियो। यसपछि भोलि पढौँला यो चाहिँ जान हजुरलाई पनि बेर हुन्छ।
विश्लेषण माथि पढ्दै जाँदा।
यहाँदेखि पढ्ने यो चाहिँ नुत्के काजी इलेसयो पनि हुन्छ। यहाँ चाहिँ ढिलोसम्म चाहिँ काम गर्यो नि त्यसले 11 बजीसम्म नुत्के काजी इलेसयो। जानु हजुरले बेर हुन्छ, हजुरले बेर हुन्छ जानु।
हजुर।
नुत्के काजी इल हेसयो। यसपछि चाहिँ भोलि पढिन्छ, यसपछि भोलि थेवा ईबाट सुरु गरिन्छ यसलाई।